मान्छे निदाएको बेलामा हुने अस्वाभाविक महसुस अथवा व्यवहारलाई चाहिँ हामीले प्यारासोम्निया भनेर भन्छौँ। र के के हुनसक्छ सुन्नुहोस्। सबभन्दा पहिला त नाइट टेरर भन्छ। जस्तै कोही व्यक्ति निन्द्रामा एकदम चिच्याउने हैन, चिच्याएर बिउजिने, अनि त्यति बेला चाहिँ त्यो व्यक्ति एकदम डराएको जस्तो, पसिना आउँछ कसै कसैमा हैन, श्वास प्रश्वास बढेको हुन्छ, मुटु ढुकढुक गरेको हुन्छ र त्यो व्यक्ति फेरि निन्द्रामै फर्किने र भोलिपल्ट चाहिँ बिहान त्यसरी आफू चाहिँ बिउजेको याद हुँदैन त्यो व्यक्तिलाई। स्पेसल्ली यो बाल्यकालमा र एडोलिसेन्टमा अलिकति कमन छ। यो चाहिँ नाइट टेरर भयो। त्यस्तै अर्को हुन्छ एउटा स्लिप वाकिङ भनेर भन्छौँ हामीले, जुन चाहिँ त्यो व्यक्ति निन्द्रामै हिँड्ने, यसो हेर्दाखेरि चाहिँ त्यो व्यक्ति होसमै हिँड्या हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ होइन, जस्तै ढोकाहरू खोल्ने, बाहिरसम्म जाने, केही कामै गर्ने होइन, र फेरि निन्द्रामै ब्याक टु फर्किने। कहिलेकाहीँ यस्तो निन्द्रामा हिँड्दाखेरि केही एक्सिडेन्टहरू पनि हुनसक्छ। त्यस्तै अब स्लिप प्यारालाइसिसको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएर भनिसकेको छु। त्यस्तै अर्को हुन्छ रेम स्लिप बिहेभियर डिसअर्डर भनेर भन्छौँ हामीले। त्यो भनेको जस्तै व्यक्तिले जे सपना देखिरहेछ त्यो सपनामा जे भइरहेछ त्यही चाहिँ एक्टिभिटीहरू गर्ने, जस्तै केही डाइलग छ भने केही बोल्ने, चिच्याउने, कराउने होइन, कतै दौडिरहेछ भने वास्तवमै पनि रियलमै पनि खाटमै होइन उठेर दौडिन खोज्ने, यस्तो समस्या हुन्छ। र यसले गर्दा त्यो व्यक्तिलाई स्वयंलाई र नजिकको मान्छेलाई चाहिँ चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ। र यसका धेरै कारणहरू छन्, जस्तै नार्कोलेप्सीमा हुन्छ यो होइन, डिमेन्सियामा हुन्छ, विभिन्न अरू न्युरोलोजिकल कन्डिसनहरूमा पनि यो हुनसक्छ। र कहिलेकाहीँ यो विभिन्न औषधिहरूको प्रयोग भइरहेछ व्यक्तिमा भने पनि त्यो औषधिहरूको साइड इफेक्टको रूपमा पनि यो आउन सक्छ। त्यस्तै अरू समस्याहरू हुन्छन्, नाइटमेयर पनि हुन्छ, एउटा एकदम डरलाग्दो सपना देखेर मान्छे एकदम आत्तिएर डराउँदै बिउजिने र सपना पनि याद हुने, जसलाई हामीले नाइटमेयर भनेर भन्छौँ, जुन चाहिँ स्पेसल्ली डिप्रेसन अथवा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरहरूमा कमन छ। यस्ता विभिन्न अरू टाइपका व्यवहारहरू पनि देखिन्छ निन्द्रामा, धेरै धेरै किसिमका छन्। र अब यो चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि सर्वप्रथम त युनिभर्सल स्लिप हाइजिनका कुराहरू हुन्छन्, त्योहरू फलो गर्नुपर्ने हुन्छ। विभिन्न रिल्याक्सेसन टेक्निक्सहरू हुन्छ, थेरापीहरू हुन्छ। कहिलेकाहीँ आक्कल झुक्कल भइरहेछ भने यसलाई कुनै ट्रिटमेन्ट गर्नु पर्दैन। कहिलेकाहीँ अघि मैले भनेका जस्ता विभिन्न कजहरूको सिम्टमको रूपमा आइरहेछ भने त्यो कजलाई नै ट्रिट गर्यो भने आफै पनि कम भएर जान्छ। ओभरअल चाहिँ स्लिप हाइजिन, थेरापी, रिल्याक्सेसन टेक्निक्सहरूद्वारा नै यसलाई कम गर्ने हो।